त्यही आफूले जाने बुझेको जति चाहिँ होइन। अब भ्लग
यो कत्रो लामो रुख होइन, यो पनि घाँस हो रे। यस्तो माथिसम्म
यहाँबाट यस्तो छ। यो चाहिँ फेरि यो होइन, जति ताने नि चुटिँदैन। यो अस्ति पिङ पनि हामीले धेरै खेल्यौँ
होइन, माथिसम्म छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो
नहुने रुख पनि यस्तो रुख पनि हुँदो रहेछ है साथीहरू होइन। यहाँ यस्तो छ अनि यहाँबाट घर यहाँतिरको गोठ चाहिँ यस्तो हुँदो रहेछ है। साथीहरू सबैजनालाई welcome back to my new video. र आजको भिडियोमा चाहिँ म के देखाउन गइरहेको छु भन्दा होइन, हामीले चाहिँ अहिले पनि म काम गर्ने ठाउँमै छु, घरतिर चाहिँ गएको छुइनँ। र आजको वातावरण चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरै घाम लाग्ला लागेको जस्तो छ, पानी पऱ्यो बिहानभरि। अनि त्यही भएर अहिले चाहिँ अलिकति काम चाहिँ धेरै जसो ठाउँमा चाहिँ सक्यो, अनि धेरै जसो ठाउँमा चाहिँ काम सक्यो। अनि त्यसपछि सामान नआएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यत्तिकै हिँडेको भनौँ न है। अनि त्यही भएको कारणले गर्दाखेरि म चाहिँ एकछिन डुल्न जाऊँ भनेर चाहिँ यसो भिडियो भ्लग पनि नआएको 2 दिन जति भएको थियो, त्यही भएर बनाउने गएको छु। र हामीले गरेको कामहरू पनि देखाउन चाहन्छु म। र अहिले चाहिँ म यत्तिकै हिँडिरहेको छु। योहरू चाहिँ हामीले गरे हो। अनि यतातिर चाहिँ सोलिङको यो टर्नलाई चाहिँ त्यो परसम्म मात्रै गरे, र हामीले गरेको चाहिँ यो भयो। अनि यहाँतिर चाहिँ अहिले गरेको छैन। अनि यति हो अरे यता लगाउने चाहिँ काम। सो त्यो भएको कारणले गर्दा हामीले लगाउने चाहिँ यस्तै हो। हामीले चाहिँ होइन यहाँदेखि त्यहाँसम्म लगाएको छौँ, देख्न सक्नुहुन्छ। र सोलिङ चाहिँ यहाँसम्म आइपुग्यो। यो टर्नको भनौँ न के के भन्ने, अब सोलिङहरू चाहिँ यहाँसम्म आइसक्यो अरे। अब यहाँबाट नि लम्बिन सक्ने सम्भावना पनि छ होइन, छन त। तर यो कुरामा चाहिँ मलाई अलिकति आधिकारिक जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो विषयमा चाहिँ पुरै बोल्न चाहिँ सक्दैन। र यतातिर चाहिँ अब धान रोप्ने बेला भएको रहेछ यहाँतिर। अनि यो मकैहरूमा चाहिँ अस्ति बाँदर लागेको थियो होइन, हामीले यहीँ काम गर्दाखेरि चाहिँ अब बाँदर लागेर खत्तम नै भएको थियो। र त्यही हो साथीहरू, आज त्यो नामाडीको तलतिरको हालचाल हालखबर अहिलेको तत्काल खबर भनेको चाहिँ यस्तै छ। र हजुरहरूले नि मलाई साथ सपोर्ट दिइरहनु भएको छ, अझै दिनु होला, सब्सक्राइब गरेर चाहिँ नयाँ भिडियोमा जोडिनु होला भन्न चाहन्छु। र यहाँबाट अस्ति चाहिँ हामी यहाँ तल चाहिँ खाएको थियो होइन, यहाँ अस्ति मकै मकै थियो, अहिले चाहिँ छैन। र यो पारीको डाँडा हुँदै चाहिँ हामी आएको अस्ति होइन, म र एउटा दाइ, र त्यो दाइ चाहिँ अहिले चाहिँ आएन। सो म चाहिँ इक्जाम दिएर सिधै यहाँ झरेको। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यस्तो भन्न पुगेँ, त्यही हो। र सोलिङ चाहिँ होइन कहाँ परदेखि गर्दै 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 आएर चाहिँ उहाँ परसम्म छ। जम्मा जम्मै 86 मिटर चाहिँ गऱ्यौँ हामीले यहाँ चाहिँ। अब बढाउनु पनि सक्छ भनिरहेको थियो होइन, त्यो चाहिँ मलाई थाहा भएन। सो त्यो भएको कारणले अब चाहिँ म अलिक पर बर पिपलको ठाउँतिर पुगेर आउँछु होइन। तपाईँहरूलाई चाहिँ के कस्तो छ अहिलेको होइन, यहाँतिरको चाहिँ मान्छेले अब बाख्रा चाहिँ कसरी राख्दो रहेछ, बाख्राहरू त पाल्छ नि गाउँघरमा त, अनि त्यो चाहिँ कसरी गर्दो रहेछ भन्ने चिजहरू चाहिँ म देखाउँछु। यहाँतिरको गोठ चाहिँ यस्तो हुँदो रहेछ है। यहाँभित्र चाहिँ गाई छ होइन, अनि यता चाहिँ बाँसले बनाएको र यो भित्र चाहिँ बाख्रा बन्दो रहेछ। अनि म चाहिँ रोडै रोड आएको थिएँ अस्ति, परबाट यता आइसकेँ होइन। यो रुखहरू चाहिँ के को होला कि म अचम्मै पर्छु भने, हाम्रो लेकतिर नहुने रुख पनि यस्तो रुख पनि हुँदो रहेछ है साथीहरू होइन। यहाँ यस्तो छ अनि यहाँबाट घर यस्तो बवाल रुख पनि हुँदो रहेछ। अनि तपाईँहरूलाई चाहिँ म एउटा खतरा रुख यस्तो पिङै पिङ भएको पिङ खेल्नु नि मिल्छ रहेछ यसमा चाहिँ। यसरी समात्यो अनि जाने हो, एक्लै छ, म त प्रायः जस्तो एक्लै भ्लग गर्छु, त्यही भएर यस्तो गऱ्यो, यसरी कुद्नु मिल्दो रहेछ साथीहरू। अनि यहाँ चाहिँ यस्तो रुख रहेछ, के खालको रुख हो यस्तो होइन, लारै लारा झुन्डेको, तर यहाँ झुन्डिँदा चाहिँ केही हुँदैन रहेछ। यस्तो रुख पनि हुँदो रहेछ साथीहरू। अनि त्यही हो, अब एकछिन पिङ खेल्नुपर्ने।
भर्खर खाना खाएको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति भनौँ न अलिक रिँगाटा जस्तो लागिरहेछ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ र यतातिरको घाँसहरू चाहिँ यस्तो हुँदो रहेछ है। अनि यहाँ चाहिँ एउटा खम्बा छ फेरि ठुलो उख माथिसम्मको, बेसीतिर यस्तो खम्बा नि हुँदो रहेछ साथीहरू। तपाईँहरूले के के मैले चाहिँ के के हुन्छ अब देखाइसकेको छु होइन।
यो खम्बा चाहिँ होइन माथिसम्म छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो खम्बा चाहिँ हाइड्रोको हो रे। अनि यो रोड हुँदै हुँदै चाहिँ अस्ति हामी आएको होइन। अनि यहाँ चाहिँ यस्तो जाली बुन्ने काम पनि गर्छौँ हामीले। यहाँ चाहिँ जाली पनि बुनेको रहेछ, देख्न सक्नुहुन्छ। हो, यो पनि ठिकै रहेछ।
के के खालको रुख हो होइन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, मलाई चाहिँ थाहा भएन। पुरै यस्तो छ कि राम्रोसँग देखाउँछु म। यहाँबाट यस्तो छ। यो चाहिँ फेरि यो होइन जति ताने नि टुटिँदैन। यो अस्ति पिङ पनि हामीले धेरै खेल्यौँ होइन। यो रुख अजिबको रहेछ क्या साथीहरू। बेसीतिर यस्तो रुख पनि हुन्छ र भनेको तपाईँहरूलाई थाहा छ त यो रुखको बारेमा? थाहा छ भने कमेन्ट बक्समा भन्नु होला। अनि थोत्रे ब्लग भनेको चाहिँ यस्तै आफूले जाने बुझेको जति चाहिँ होइन, अब भ्लग गरिरहेको छु, भिडियो गरिरहेको छु होइन, आफूले देखाउनु सक्ने आफूमा क्षमता भएको चिजहरू चाहिँ म देखाइरहेको छु तपाईँहरूलाई। भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा भन्नु होला। अब 5 भ्युज आउँछ होइन, त्यो चाहिँ म चाहिँ मतलब छैन, अलिकति मेमोरीको लागि होइन यताउति पनि होस् भन्ने सोचेर चाहिँ आफूले त्यस्तो भिडियोहरू होइन युट्युबमा हाल्ने गरेको छु। अब हेरौँ आफूले नै कति समयसम्म बनाउन सकिन्छ। यस्तै हो साथीहरू। अहिले चाहिँ हामीले सोलिङ गरेको ठाउँमा फेरि पनि आइसकेको छु म, फर्केको अब चाहिँ फर्केर हिँडेको छु। माथि चाहिँ चराहरू कराइरहेको छ। यता चाहिँ रुख चाहिँ जे होस् अब हाम्रो लेकतिर त घाँस काट्नु जानुपर्छ जङ्गलतिर होइन, अनि लेकतिर जङ्गलतिर घाँस काट्नु जानुपर्छ। बेसीतिर चाहिँ अलिकति टन्नै हुँदो रहेछ जे होस् बारीकै छेउछाउमा होइन, बारीकै छेउछाउमा हुने त्यस्तो त्यस्तो चिजहरू हुँदो रहेछ साथीहरू। यी नभए त देख्न सक्नुहुन्छ यहाँ यत्रो रुख छ, यो सबै घाँस हो अरे होइन। मकै पनि यहाँतिर चाहिँ खाने बेला भइसकेको छ। यी माथितिर यो बारी पनि छ र यो रुख पनि छ खै। अनि यो चाहिँ हामीले लगाएको सोलिङ भयो साथीहरू, त्यही हो। बेसीतिर होइन हामीले काम गर्ने ठाउँ चाहिँ यस्तै हो। अब कुल्ली काम भनेको कस्तो चाहिँ हुन्छ त होइन, आफूले सकेको जति पेलिरहेको छु, गरिरहेको छु। तपाईँहरूले साथ सपोर्ट चाहिँ देखाइदिनु होला एकदमै माया, के भन्न चाहन्छु आजको भ्लगमा।
यो कत्रो लामो रुख होइन, यो पनि घाँस हो रे। यस्तो माथिसम्म छ। अनि यता चाहिँ मकै मकै छ। यता चाहिँ हामीले काम गरेको ठाउँ भयो। त्यो साथीहरू आजको भ्लगमा चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु म चाहिँ, किनभने यस्तै रहेछ रहन सहन होइन, त्यहाँको बसोबास त्यही हो। अब एक्लै छु म चाहिँ, अब कामतिर नि गइरह जानेवालामा छु। अब गर्मी चाहिँ धेरै छ होइन, गर्मीले पोल्छ, अब के गर्नु, काम गर्नै पऱ्यो भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु।